आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। हरि गणेश युट्युब च्यानलको प्रस्तुति आजको राशिफलमा म हरि पन्त यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। तपाई हामीसँग साथी बनेर ज्योतिष तथा अन्य जानकारीहरू लिनका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइबको आडैमा रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। यो भिडियोलाई सेयर, लाइक र कस्तो लागेको छ तलको कमेन्ट बक्समा सुझाव लेख्न नभुल्नुहोला। दर्शकवृन्द, अब म तपाईहरूलाई आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति 2076 साल चैत्र 23 गते आइतबार, इस्वी सम्वत अप्रिल 5 तारिक सन् 2020, श्री शाली बाहनीय शाक्य 1941, नेपाल सम्वत 1140 परिधावी नामको संवत्सर। सूर्य पृथ्वीको उत्तरी गोलार्धमा छन्। वसन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज चैत्र शुक्ल पक्षको द्वादशी तिथि दिनमा 1:57 सम्म, त्यस उपरान्त त्रयोदशी तिथि लाग्नेछ। आज मघा नक्षत्र विस्कुम्बादि योगमा गण्ड, करणमा कौलव, आनन्दादि योगमा मुदगर रहनेछ। सूर्य मीन राशिमा रहनेछन्। चन्द्रमा सिंह राशिमा अहोरात्र रहनेछन्। आज दिनमान 31 घटी 18 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 5:52 रुद्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6:23 हुनेछ। दर्शकवृन्द, यी रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको आजको राशिफल? राशिफलको सुरुमा मेष राशि। समय खराब रहनेछ। नचाहँदा नचाहँदै नराम्रो परिस्थितिको सामना गर्नुपर्नेछ भने अप्रिय घटनाको पनि सामना गर्नुपर्नेछ। व्यापारमा समय दिए पनि आम्दानी न्यून हुने हुँदा आवश्यकता टार्न मुस्किल पर्नेछ। अब दोस्रो राशि वृष राशि। समय खराब छ। पढाइ लेखाइमा मन नजाँदा पुरस्कार तथा प्रशंसा पत्र अरूकै हातमा जानेछ। घर परिवार तथा आमासँग टाढिएर परदेशको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ, तर तपाईलाई अनुकूल समय रहेको छैन। माया प्रेममा नचाहँदा नचाहँदै छुट्टिनु पर्दा नरमाइलो महसुस हुनेछ। अब तेस्रो राशि मिथुन राशि। समय शुभ छ। अध्ययनमा अभिरुचि बढ्नेछ भने उल्लेख्य सफलता प्राप्त हुनेछ। आफन्त तथा घर परिवारको साथ रहने हुँदा उपलब्धिमूलक कामहरू समयमा नै सम्पन्न हुनेछन्। होटल तथा रेस्टुरेन्ट व्यवसायमा समय खर्चनेहरूले प्रशस्त नाफा कमाउन सक्नेछन्। अब चौथो राशि कर्कट राशि। समय निकै खराब छ। शत्रु स्थानको चन्द्रमाको प्रभावका कारण बाटो हिँड्दा अथवा सवारी चलाउँदा ख्याल गर्नुपर्नेछ। पानीसँग सम्बन्धित व्यवसाय खस्केर जाने योग रहेको छ। स्वास्थ्यमा समस्या देखा पर्ने तथा औषधि उपचारमा खर्च बढ्ने योग देखिन्छ। अब पाँचौं राशि सिंह राशि। समय अत्यन्तै शुभ छ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै दैनिकी सुखद तथा समृद्ध बनाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लामो दूरीको व्यावसायिक यात्राको सम्भावना देखिन्छ। अब छैटौं राशि कन्या राशि। समय राम्रो रहेको छैन। सामाजिक मान सम्मानमा आघात पुग्ने योग देखिन्छ। राजनीति तथा समाजसेवामा जनताको काम गर्न हर कोसिस गर्दा पनि नसकिने हुँदा आलोचनाको शिकार हुने समय रहेको छ। अब सातौं राशि तुला राशि। समय राम्रो रहनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूले राज्यबाट पद प्रतिष्ठा पाउने ग्रहयोग परेको छ। व्यापार व्यवसायमा लगानी गरेर मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ। अब आठौं राशि वृश्चिक राशि। समय मध्यम छ। व्यापार व्यवसायमा सन्तोषजनक फाइदा हुनेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन अलि बढी नै सङ्घर्ष गर्नुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ। एकोहोरो माया प्रेमले सताउनेछ। अब नौ राशि धनु राशि। समय राम्रो रहने छैन। समाजमा सबैको काम गर्न खोज्दा आलोचना गर्ने तथा खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुने हुँदा आर्थिक अवस्था कमजोर रहनेछ। अब दशौं राशि मकर राशि। समय भरपर्दो रहने छैन। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार र पति पत्नीबीच घरायसी कुरामा विवाद सिर्जना हुनेछ। गोप्य सूचनाहरू बाहिरिने हुँदा तपाईँको इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। विचार पुर्याउनुहोला, ध्यान दिनुहोला। एघारौं राशि कुम्भ राशि। समय राम्रा छन्। यात्राका क्रममा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापारमा लगानी गरेर मनज्ञ आम्दानी गर्न सकिनेछ र आर्थिक रूपमा सम्पन्न हुने समय रहेको छ। अब राशिफलको अन्त्यमा मीन राशि। समय भरपर्दो रहनेछ। लामो दूरीको धार्मिक यात्रा हुने सम्भावना देखिन्छ। सामाजिक कामहरू गर्न सकिने हुँदा मान मर्यादामा वृद्धि हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। दर्शकवृन्द, यी रह्यो राशिफलबारे चर्चा। अब आजको साइत आज चन्द्रमा सिंह राशिमा रहनेछन्। त्यसैले पूर्व र उत्तर बाहेक अन्य कुनै पनि दिशाको यात्रा शुभ छैन। आज आइतबार पश्चिम दिशाको यात्रा नगर्नुहोला।
यात्राको साइतको जानकारीसँगै अब आजको शुभ लाभ अमृत बेला। बिहानमा 5:52 देखि 7:22 उद्योग बेला रहनेछ। बिहानमा 7:22 देखि 8:52 चर बेला। बिहानमा 8:52 देखि 10:22 लाभ बेला। बिहानमा 10:22 देखि मध्याह्न 11:52 अमृत बेला रहनेछ। त्यसैगरी मध्याह्न 11:52 देखि 1:22 काल बेला। दिनमा 1:22 देखि 2:52 शुभ बेला। दिनमा 2:52 देखि 4:22 रोग बेला र साँझ 4:22 देखि 5:52 पुनः उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत बेला सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले तपाईले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ बेला नै पार्नुहोला। तपाईँ आर्थिक कारोबार गर्दै हुनुहुन्छ, लेनदेनको काम गर्दै हुनुहुन्छ या नयाँ व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला पार्नुहोला। अन्य सबै राम्रा काम गर्नका लागि अमृत बेला रहेको छ। त्यसैले तपाईले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। अन्तिममा राहुकाल समय अर्थात् सबैभन्दा खराब समय। दिनमा 4:30 देखि साँझ 6 बजेसम्मको समय राहुकाल समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, महत्त्वपूर्ण निर्णय केही पनि गर्नु परिणाम राम्रो हुने गर्दैन। त्यसैले तपाईले जे काम गर्दा पनि यो राहुकाल समयलाई छलेर मात्र गर्नुभएमा सफलता प्राप्ति हुनेछ। हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग, राशिफल, साइत, बारे बेला, राहुकाल समयबारे चर्चा र जानकारी यति नै। आज उल्लेख गरिएका राशिफल असल अथवा खराब जे जस्तो भए पनि तपाईले आफ्नो कामप्रति निष्ठा जगाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी एवं सामाजिक भावना राख्नुपर्दछ। यति गर्नुभएमा अनिष्ट नाश हुनेछ अथवा न्यूनीकरण हुनेछ। राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। आजको साइत, बार बेला र राहुकाल समयको विशेष ख्याल र उपयोग गर्नुहोला। हतारमा काम गर्नुभन्दा धैर्य गर्नु नै बुद्धिमानी हुनेछ। त्यसैले तपाईले यो मूल मन्त्रलाई आफ्नो आत्मसात गर्नुहोला। साथै यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको दिन शुभ र सुखद रहोस्। ईश्वर भगवान दाहिना हुन्, भगवानले तपाईँको रक्षा गरून्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।